हामी चाहिँ अब बाटो लागिसक्यौँ है। अहिले चाहिँ पटुवाल भन्ने ठाउँमा आइपुगेको छौँ। उहाँलाई चाहिँ थोरै भोरै चटपटे।
अहिले त्यसो नगर्न।
हेलो गाइस, खोइ हात चाहिँ हलाउनु पर्दैन नि, लोड बेसी भएपछि अब स्टार्ट हुने नै मान्दैन त।
हेलो गाइस।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो फेरि पनि आइसकेँ तपाईँहरूको सामु न्यू डे न्यू भ्लगको साथमा। I hope मेरो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि जस्ट अहिले चाहिँ कति बज्दैछ, 6:30 बज्दै होला। म चाहिँ आज चाहिँ बिहानै घरदेखि हिँडेको साथीहरू अब कहाँ भन्नुहुन्छ होला, आज चाहिँ म कहाँ जाँदैछु भन्दा दमकसम्म हो। अनि अब हाम्रोतिर चाहिँ यहाँ गाडी चल्दैन नि त, त्यही भएर हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ मधुमलासम्म चाहिँ। अनि त्यहाँदेखि चाहिँ गाडी पाउँछ होइन। अनि अब गाडी पाउँथ्यो तर हाम्रो चाहिँ यहाँदेखि पनि उता जानुपर्छ, धेरै पर जानुपर्छ, दशमी भन्ने ठाउँमा जानुपर्छ गाडी चढ्नुको लागि होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब यतादेखि जाने साथीहरू पनि भयो होइन, गाउँदेखि बुहारीहरू जानुहुने रहेछ दमकसम्मै। त्यही भएर चाहिँ म पनि साथी पनि भयो, त्यही भएर चाहिँ म नि हिँडेरै जान्छु भनेर हिँडेर अब जानु लागेको। घरदेखि चाहिँ अघि नै हिँडिसकेको होइन, आधी बाटोमा आइसकेको छु, अलिक मासतिर हो। अब त्यहाँ पुगेपछि चाहिँ सँगै जाने है। त्यही भएर चाहिँ अब गाडी हाम्रोतिर चाहिँ खासै चल्दैन कि, त्यही भएर चाहिँ अब पर पर जानु झन्झट हुने। अब साथी नभएको भए त गाडी चढ्नु बाध्य हुन्थेँ म, तर साथी पाएँ, सो आरामले गफ गर्दै हिँड्दै जाने हो। गाइस आज चाहिँ अब त्यस्तै ठ्याक्कै घाम पनि लागेको छैन है, एकदम हुस्सु ड्याममै लागेको छ होइन। शीतल चाहिँ शीतल चाहिँ हिँड्नुको लागि चाहिँ, तर पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। सो स्टे ट्युन गाइस, म चाहिँ यहाँ आइसकेँ नानाहरूकोमा। बुवारीहरू सक्नु भएको छैन नाना?
ऊ चामा मुचाया तेम छिटो त थाङ्गाउ।
ए छिटो नि, गङ्गाहरू पनि जाने भन्दै थियो र
के हुँदैछ अरे गङ्गा?
खोइ पेट दुख्दैछ अरे, अनि नजाने जस्तो कुरा गर्दै थियो र म त ला अब एक्लै हुने रहेछु भनेको त फेरि यहाँ बुहारी पनि जाने कुरा सुने।
अँ ऊ आठोमा गाडीसँग गयो नि हौ कान्छी।
कसको गाडी?
ओ दिपकको कोलबटेसम्म म त्यो अरे।
ए
अनि ऊ धानी ऊ त्यहाँ पर्खेर आठो दिपकलाई त्यसरी भनेको जेठीसँग उँधो झर्ने कोलबटेसम्म मात्रै जान्छ कि उँधो गाडी कान्छा भनेको कोलबटेसम्म मैले त्यहाँ यहाँसम्म भए पनि आओस्। फेरि म जेठिया लु हामी त सकेको छुइनँ भन्नु गयो। पर्खेमा फेरि पर्खीमा रहेछ, दिपकले लिएरै आऊ लोची रहेछ। अनि खलासीले फोन गरेको थियो, लु सकेको छैन है जानु, दिपकलाई त्यसरी भन्नु, तल पर्मिसा पनि जाने अरे, साथी साथी हिँडेरै जाने अरे लङ्को थियो। ल बिहेमा
ए त्यहाँसम्म मात्रै, नत्र त गाडीदेखि छिटो हुन्थ्यो।
म यहाँसम्म मात्रै थियो।
अघि म त तयार भएको नि, फेरि गङ्गा अब नजाने भनेर के गरौँ गरौँ भएको, अनि बा यहाँ त अब छिट्टै बाटो लागिसक्नु भयो होला भनेर फोन गरेको, धन्न जानुभएको छैन।
ए म हेरेको त ल मार्दुङ यो दि छङ्कान उता नि रोको कान्छी उसी।
आमा कहिले? अँ नाना, म त कहिले अघि काट्नु भएको बिहान कि हिजो?
ए ऊ छैन। अँ ऊ बेलामा हो आम
ए आमामा खोस्टा त।
त्यो अलिअलि छ भने उँधो भनेको त खै म
गाइस यहाँ चाहिँ नानाहरूले मह काट्नु भएको रहेछ, अनि बुहारीले हिउँदो दबाई लाने भनेर ठिक पार्नु भएको रहेछ, अनि मलाई पनि दिनुभएको थियो यति धेरै। अनि मैले चाहिँ खान सकिनँ बिहान बिहानै होइन, अनि अमर पनि हुन्छ यी भरिलो नभरिलो रहेछ क्या। यो चाहिँ हाम्रो गाउँठाउँको अर्ग्यानिक मह, म चाहिँ खान्छु थोरै, अब यति पनि खाइसक्नु गाह्रो हुन्छ, म चाहिँ एकदम भरिलो छ क्या यो चाहिँ। साथीहरू हामी चाहिँ अब बाटो लागिसक्यौँ है। अहिले चाहिँ 7:30 बजीतिर होला, 7:30 बजेको छ अहिले चाहिँ। अनि यहाँ बुहारीहरूलाई अलिकति टाइम लाग्यो। अब चाहिँ हामी सरासर जान्छौँ। आज चाहिँ थुप्रो भन्दैछ, माथिदेखि पनि अर्को एकजना बुहारी पनि हुनुहुन्छ अरे। त्यही भएर हामी चाहिँ अब साथी साथी आज चाहिँ जाँदैछौँ है साथीहरू। यात्रा चाहिँ अलिकति रमाइलो हुने भयो, साथी साथी भएपछि धेरैजना भयो नि त।
तिन पार्टी कोदो अनि
सो हामी चाहिँ एकजना हाम्रो सदस्य थपिनु भयो होइन, जाँदैछौँ।
एक्लै झरेको, एक्लै नहिँडे त्यो 10 बजी हिँडेको,
बुहारीहरूको चाहिँ भारी अलिक धेरै रहेछ, अब पालो पालो गरेर बोक्ने।
10 बजी हिँडेको तल 12
अहिले चाहिँ मेरो चाहिँ भारी थोरै छ, तै पनि कस्तो गाह्रो भयो काखमा बोक्नु, त्यो यसरी बोकिरहेको छु मैले पनि है।
झन्डै झन्डै भोलि त दिपकको गाडी झरेको छ नि, भोलि जानु नि भन्दैछ। होइन, हामी सधैँ
हामी चाहिँ अब बर्खेदेखि कोलबोटेतर्फ लाग्दैछौँ। अहिले चाहिँ ओह्रालो, यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो झर्नुपर्छ तलसम्म, खोलासम्म चाहिँ ओह्रालो, त्यहाँदेखि अलिकति उकालो पर्छ।
घर आउँछौँ, तपाईँ गर्नु हेर्छ नि, पूर्णियासँगै आउनु भनेको जस्तो भनेको। फेरि त्यतिखेर हाम्रो त्यो नाला पानी छैन र नि।
साथीहरू के गर्नु, यस्तै छ है हाम्रोतिर चाहिँ। सो हामी चाहिँ अहिले कोलबोटे झरेर पनि कटिसक्यौँ होइन।
म त हिँड्दै आउँदैछु,
अब कोलबोटेदेखि यता लागिसक्यौँ, हामी चाहिँ
नआउनु, म आफै हिँडेर आइहाल्छु।
जाँदैछौँ। एकछिन कोलबोटेमा बस्यौँ है।
एक्लै लगेर भएन पाँचजना छौँ, पाँचजना लानुहुन्छ भने आउनु।
अनि त्यही भएर चाहिँ यहाँ बुहारीको चाहिँ अलिकति भारी धेरै रहेछ, कोदो छ अरे। अनि त्यो चाहिँ भोलि गाडी झर्दो रहेछ, त्यो गाडीमा हालेर अलिकति भारी कम गरेर हामी चाहिँ अब लाग्दैछौँ साथीहरू।
बिस्तारै आउँछु नि। घरकेटीसँग पनि
यस्तै छ है हाम्रो चाहिँ पहाडतिर। अगाडि अगाडि चाहिँ नानीहरू हिँडिरहेको छ, तर कति फुर्ती छ नानी चाहिँ। अब यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो गएर खोला झर्नुपर्छ। खोला झरेपछि चाहिँ फेरि उकालो चढ्नुपर्छ। हाम्रो चाहिँ उकालो ओह्रालो यस्तै हो होइन। यहाँदेखि उँधो चाहिँ भिड छ है पुरै। हामी चाहिँ अहिले पटुवाल कि के अरे बुहारी यो ठाउँ, पटुवाल भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ खेती चाहिँ कति धेरै बेसी, यो कसको हो, बेसी बारी हो। यहाँ चाहिँ कति धेरै खेती चाहिँ मकै लगाएको रहेछ। देख्न सक्नुहुन्छ कस्तो हेर्दा चाहिँ रमाइलो के, रमाइलो देखिने। अनि यता चाहिँ कालो माटो पाउँछ बेसीतिर चाहिँ। अनि पुरा हाम्रो खुट्टा चाहिँ यस्तो छ आज चाहिँ हालत होइन। अब जुत्ता लगाएर आऊँ भने पनि यसरी हिँडेर आउनुपर्छ नि त साथीहरू होइन। त्यही भएर चाहिँ मैले चप्पलै लगाएर आएको। अब फेरि यस्तै धुलै धुलो छ बाटो पनि, त्यही भएर हामी चाहिँ जुत्ता जुत्ता भएर हिँडेको, नत्र यहाँ धुलोले गर्दाखेरि भरे के भइन्छ। आमा अदुवा पो रोपेको रहेछ यहाँ त कति धेरै। यहाँ चाहिँ 3-4 कल्ला अदुवा रोपेको रहेछ गाइज अस्ति नै होइन। यहाँ चाहिँ हाम्रो गाउँको एकजना देवा पनि अरूको बारी चासेर बस्नुहुन्थ्यो, तर अहिले चाहिँ हुनुहुन्छ कि होइन। अनि यता यो पारी देखेको चाहिँ साम्पाङ टोल हो, साम्पाङ टोल भन्छ। साम्पाङ टोल के अर्को के पो भन्थ्यो, सासबोटे पनि भन्छ। तपाईँहरूले के भन्नु चिन्नुहुन्छ चिन्नुहुन्न होइन, कतिजनाले त अब चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। हाम्रो चाहिँ यस्तै छ है। यसरी कतिवटा डाँडा काट्दै काट्दै हामी चाहिँ अब घरतिर हावा खान, गर्मी खान, मच्छरको टोकाइ खान लागेको। सो देख्न सक्नुहुन्छ हामी यसरी यो पाखादेखि यसरी आएको हो कि डाँडा, एउटा डाँडा काटेर उता उयो डाँडाको पछाडिपट्टि कोलबोटे, त्यहाँदेखि उतापट्टि बर्खे, बर्खेदेखि उता तल मुनि हाम्रो मकरा गाउँ। आमा केरा कत्रो फलेको रहेछ यहाँ तल त साथीहरू। सो यसरी नै गइरहेको छौँ है हामी चाहिँ। सबैजनाले आफ्नो भारी बोकिरहनु भएको छ, सब्जीहरू के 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 होइन। मैले चाहिँ केही बोकिनँ, जस्ट कपडा मात्रै। अब किनभने बोक्न सकिँदैन नि त हिँडेर जाँदा त, त्यही भएर मैले केही पनि बोकिनँ, जस्ट मेरो कपडाहरू मात्रै छ। त्यही पनि गाह्रो भइरहेको छ हिँडेर जाँदा त।
अनि के यो पर साम्पाङ टोलको यो सेतो सेतो देखेको चाहिँ अम्लिसो बारीहरू हो होइन। अनि सबै फाडेर सुकेर त्यस्तो देखेको। अनि सबै कतिवटा पाखाहरू फाडेर के यताउति चाहिँ यताउतिको मान्छेहरू चाहिँ एकदम धेरै काम गर्न सक्ने दह्रो दह्रो फुर्तिलो मान्छेहरू हुन्छ नि त। साम्पाङ टोलपट्टिको मान्छेहरू चाहिँ हाम्रो भन्दा पनि धेरै काममा खट्ने खालको मान्छे के। यहाँ तल पनि देख्न सक्छ, यहाँ तल पनि सबै फाडेको छ अम्लिसो। कत्रो कत्रो पाखा छ फेरि पाखा पनि। अनि हाम्रो एकजना नानी चाहिँ कम्ती फुर्ती छैन। हामी चाहिँ यहाँ एकछिन सबैजना बसेको होइन। अनि यहाँ चाहिँ चिसो बोकेको छौँ। अनि हल्का अब सबैजना बसेर खाने भनेर यहाँ बुहारीले चाहिँ चिसो खोल्नु हुँदैछ।
खोल्नु जानिरहेको छैन भन्नु पनि नभएको।
अब एकछिन चिसोहरू खाने होइन, अनि लाग्ने।
निशा अनि चिसो बनाएको छ त यति सक्दैन अब कालो
अब यहाँ अहिलेदेखि चाहिँ यहाँदेखि चाहिँ अलिक घाम पो देखिनु थाल्यो त हौ।
म बदलमा खाने, बदलमा।
बदलमा खाने होइन होला हौ। बजारमा त पानी बोक्नु छ भने तिखो लाग्छ। बस्न पुग्ने पनि एकछिन बस्नु है एकछिन।
हुन्छ।
तेरो त्यो कालो
यहाँदेखि घाम लाग्न थालेको हो कि कस्तो के हो, झन् गर्मीमाथि झन्।
यो गर्नु के छ त बाक्लो
अब फेरि हाम्रो यात्रा सुरु भइसकेको छ।
खै के हेलो गाइस,
हेलो गाइस, तपाईँको नाम के हो भनिदिनुहोस्।
हेलो गाइस भन्नु छ तपाईँको नाम भन्नु गाइस।
त कडा रहेछ गाइज। खोइ गाइजले नाम पनि भनेन।
हेलो गाइस पो दिँदो रहेछ अगाडि गएर। यिनीहरू उठ्नु भए
यहाँ तल पनि फेरि अर्कै बारी रहेछ, हेर्नुहोस् है साथीहरू। अनि पल्लोदेखि चाहिँ रोड रहेछ है। यता हाम्रो यो पाखा, यो ठाउँमा चाहिँ यो यस्तो पाखामा पनि सबै गोडमेल गरेर होइन, भस्मे फाडेर पछाडि चाहिँ उयो कालो दाल हुन्छ नि, पहेँली दाल, कालो दाल त्यस्तो खेती गर्नुहुन्छ है यता चाहिँ सिजन भएपछि। अहिले चाहिँ छैन, कति उठाइसक्नु भयो होइन। यहाँ चाहिँ सिमलको रुख हेर्नुहोस् कस्तो दामी ठुलो छ। यहाँ चाहिँ ओह्रालै ओह्रालो छ, बाटो भिरालो छ। यो पाखाहरू सबै यसमा चाहिँ यो दाल खेती गर्नको लागि होला यसरी खुल्ला पारेको छ होइन। अहिले चाहिँ उठाएर यसरी झार पलाएको छ। साथीहरू यहाँ चाहिँ कटहर फलेको रहेछ ठिक्क। अहिले चाहिँ सब्जी खाने रहेछ कुनै चाहिँ होइन, कुनै चाहिँ अलिक ठुल्ठुलो पनि भइसकेको छ। यहाँ चाहिँ टन्नै फलेको रहेछ है, झुप्पा झुप्पा कटहर फलेको रहेछ। बेसी हो नि त यो, कस्तो भुइँ भुइँमा नजिकमा फलेको हेर्नु न। म तपाईँहरूलाई आज सबै देखाउँछु ल बाटोतिरको के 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 के। म चाहिँ अब त्यस्तो अरू बेला चाहिँ भिडियो गर्नु पाउँदैन नि त, घरमा हुँदाखेरि त त्यस्तो खासै केही नै हुँदैन, अनि गर्न जान पनि त्यस्तो बिजी हुन्छु म। सो आज चाहिँ म घरदेखि निस्केको, त्यही भएर तपाईँहरूलाई हल्का मेरो जर्नी म बाटो हिँड्दाखेरिको यो देखाउँछु। ऊ निशानको ब्यागको चेन त खुल्लै छ त। अँ गाइस बाटो चाहिँ यस्तो छ है हाम्रो चाहिँ। यहाँ लड्नु खोज्दै भिडियो बनाउँदा लड्यो भने छैन।
मोबाइल त कहाँ मान्छे
झोला एकतिर, चप्पल एकतिर, यस्तो अप्ठ्यारो छ।
झोला
त्यही पनि यहाँ पत्ताहरू पनि त्यस्तै छ।
अब सोचिरहेको जाडो
यस्तो ओह्रालो छ, यो चाहिँ लास्टै अप्ठ्यारो छ कि। अनि यहाँ तल चाहिँ रोड छ, डरै लाग्दो के, कस्तो गोर गोरै छ कि यहाँ बाटो।
अलि बाघे मान हुनु भन्थ्यो मलाई, मेरो खुट्टामा गरौँ भनेको
उह कसम होला यहाँ त बर्खा त लास्टै चिप्लो पनि हुन्छ होला हौ,
यता म त हिँड्नु सक्दिनँ फेरि।
कमेरो खालको माटो छ सेतो,
यो बुढो लडेर ढुङ्गा पल्ट्यो भने त हाम्रो माइती राखेर त टाउको जान्छ होला।
धेरै गाह्रो।
खुट्टा पनि यस्तै छ के भन्नु र। सुनिल, माटो अलिअलि पनि तिमीले झारेर यहाँ टेक्ने ठाउँ भएन नि हौ।
अबे कसम से आफ्नो जिउ थामेर झनै गाह्रो।
तिम्रो घरमा के मेजबान दिने अरे मलाई?
ला कुकुरको मासु। ओए
कुकुर छ, ब्रोइलर पनि छ घरमा, गाई छ।
फाइनली हामी चाहिँ यहाँ पाखादेखि झरिसक्यौँ है साथीहरू रोडमा। अब चाहिँ रोडमा आइसक्यो। पसिन पसिनै भयो धुलोले, अनुहार पनि कस्तो भएको होला,
टिप्नु लाग्यो भने
धेरै गाह्रो। आजको यात्रा एकदम कठिन भइरहेछ, तर नि रमाइलो भइरहेछ साथी साथी भएर। यसको सब्जी कस्तो तितो हुन्छ बुहारी?
मिठो भन्छ, मिठो हुँदैछ कि
म त खाएको छुइनँ। के हो यसको नाम चाहिँ?
तिते बियो होला नि, मिठो हुँदैछ क्या आलुहरूसँग पकायो भने चाहिँ।
गाइस तपाईँहरूलाई यो मनपर्छ कि पर्दैन?
भेट्यो त
मैले त खाएको छुइनँ अहिलेसम्म चाहिँ।
टाढा पो हुँदैछ त।
जेठो
लाई
यहाँ हाम्रो सब्जी टिपाइ भयो,
मेरो त्यो गोली त कति
बाटोमा हामीले सब्जी भेट्यौँ।
होइन, कति
हाम्रो चाहिँ अब सब्जी पनि टिपिसक्यो, अब चाहिँ लाग्दैछौँ।
3 महिनाको नानी
यो रोडै रोड गएर अलिक यता मुनि खोलातिर झर्नुपर्छ अरे। म चाहिँ खासै यताबाट हिँडेको चाहिँ छुइनँ होइन। पहिले सानो सानो हुँदाखेरि चाहिँ अर्को बाटो यही खोलाहरू नै कट्नु पर्थ्यो, तर अलिक तल पुच्छर साइडबाट के। अहिले चाहिँ यो माथिल्लो बाटो यताबाट चाहिँ हिँडेको थिइनँ, पोहोर एकचोटि हिँडेको, तर राम्रो थाहा छैन क्या साथीहरू बाटो चाहिँ। हाम्रोतिर चाहिँ यो टोटोलाको रुख रहेछ, फलेको, अहिले फुल चाहिँ छैन, फल चाहिँ फलेर पनि झरिसकेको छ यसको फलहरू। बेसीतिर चाहिँ यस्तै चिजहरू पाइन्छ कि हाम्रोतिर अलिक पाइँदैन यिनीहरू चाहिँ, अलिक लेक पर्छ थोरै यहाँभन्दा।
यो भयो त त्यो ढोसेको
अघि उतापट्टि चाहिँ अलिक पानी फोहोर भनेर यहाँ चाहिँ उम्रेको पानी अरे, अनि त्यही भएर हामी चाहिँ हात खुट्टा धोयौँ, पानी खायौँ। अनि यहाँ बुवाहरूले चाहिँ खाजा बोक्नु भएको रहेछ, तरुल कति ठुल्ठुलो हो, अनि तरुल पनि फेरि।
खै बेको ठुल्ठुलो ल्याउनु भएको थियो जतै मान्ने बुढाइ।
साथीहरू अब चाहिँ हाम्रो खाजा खाने टाइम। यहाँ चाहिँ अघि चाहिँ पानी मात्रै माथि चिसो मात्रै खाएको, अहिले चाहिँ अब मजाले खाजै खाने हो।
कोही खाजा कोही खुट्टा जाने हो।
चट्ट बसेर अनि ब्याट्री चार्ज गरेर त्यहाँदेखि चाहिँ हुरुरु जाने हो।
सबैले खुट्टा देखाउनु हुँदैन भयो।
खुट्टाको हालत चाहिँ एकदम कस्तो देखाउने लाज थियो होइन, अहिले पनि ठिक ठिकै छ, तर अहिले अब धुलोहरू चाहिँ हामीले पखालिसकेको छौँ, अलिकति सफा देखियो होला। अनि तरुल खाने हो गाइस। हामी चाहिँ अब फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। गाइजको नाम के अरे? अघि त हेलो गाइज गर्दैछु त, अहिले फेरि नाम भन्नु पनि लजाउँछ। कतिमा पढ्नुहुन्छ तपाईँ? आमामामा। गाइस हामी चाहिँ अहिले कुवा पानी छिरिसक्यौँ होइन। यहाँ चाहिँ कस्तो राम्रो मकै, अनि यता चाहिँ गर्नुहुँदो रहेछ, अदुवा रोप्नु हुँदो रहेछ। कत्रो बारीमा रोप्नु भएको के खेती यसो लाउनु भएको रहेछ है। गाइस यता चाहिँ पुरै घाम लागिरहेछ, यस्तो गर्मी, तै पनि हामी चाहिँ बस्दै बस्दै आएको छौँ। साथीहरू अहिले चाहिँ हामी सिमले डाँडामा आइसकेको छौँ। सो यहाँ चाहिँ ठुलो रुख छ होइन, यता चाहिँ पसल छ, अनि यहाँ चाहिँ खाजाहरू पाउँछ होइन। हाम्रो बोजूले बनाउनुहुन्छ अरे, के के खाजा पाउँछ। हामी चाहिँ अब खाजा एकछिन थोरै शीतल तापेर खाजा खाएर फेरि ओह्रालो लाग्नुपर्ने हुन्छ साथीहरू है। हाम्रो चाहिँ चटपटे आइसकेको छ, अब चटपटे खाने सबैजना भएर कस्तो छ टेस्ट गरौँ।
म त कोक चाहिँ नखाने खाने है, मसला खाने नखाने, म त चटपटी मिठो भयो भने निकाल कोक खाने कि कोक खाने माउ
उहाँलाई चाहिँ थोरै भयो अरे चटपटे।
अहिले त्यसो नगर्नु न, जुठो हुन्छ। त्यसो गर्छ जुठो हुन्छ त। हातमा खानु न अनि दिने एकछिनमा। बुवा।
सो यहाँ चाहिँ चिसो खाँदैछौँ।
ए त्यो ऊ भोमे नमिलेको पो होला कोमा।
अब चाहिँ गर्मी ठाउँमा आएर खालि चिसै मात्रै खाइरहेको हामीले चाहिँ। अनि हामीले चाहिँ चटपटे नपुगेर फेरि मगाएको छौँ।
ए
यताभित्र यहाँ पसल बनाउनु, पहिले चाहिँ यहाँ चाहिँ कस्तो पुरानो थियो, आजभोलि चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। साथीहरू हामी चाहिँ खाजा खाइयो होइन, चटपटे चिसो, अनि त्यहाँदेखि चाहिँ अलिकति एनर्जी जिउमा ब्याट्री चार्ज गरेर अब चाहिँ लाग्यो। हेलो गाइस खोइ यतापट्टि आऊ। हेलो गाइस खोइ
हेलो गाइस,
अनि क्यामेरामै देखिएन। यतापट्टि आउनु, यतापट्टि, यता मेरो माथिल्लोपट्टि, यता माथि, यता माथि, यहाँ आउनु न यहाँ।
यता।
अँ यता लु। Hello guys.
Hello guys.
खोइ हात चाहिँ हल्लाउनु पर्दैन अनि? हेलो गाइस भनेर हात पो हल्लाउनु पर्छ त। नाम के हो?
सुनिल राई।
सुनिल।
ओइ तेरो बोक्ला। खोइ भन्नुभएको।
कतिमा पढ्नुहुन्छ तपाईँ?
1।
वानमा। कुन स्कुल पढ्नुहुन्छ?
कुन स्कुल अरे?
Prajita Academy.
Prajita Academy Damak. Damak कति पर्छ? एक?
एक।
ए।
घाम त अनुहारमै पर्ने रहेछ। स्कुल चाहिँ कति पढ्छ भने वान अरे, अनि
अहिले चाहिँ कति धेरै गर्मी छ यता चाहिँ, पुरै घाम लागिरहेको रहेछ।
वान।
गर्मीमा चाहिँ अहिले चाहिँ ठ्याक्कै 12 बजेर पनि अलिकति 2-4 मिनट गयो होला। अनि त्यही भएर 12 बजीको घाममा हिँडिरहेको छौँ साथीहरू। आजको यात्रा चाहिँ एकदमै लामो, एकदमै कठिन भइरहेछ, तर हामी चाहिँ साथी साथी भएर रमाइलो पनि छ। गाइस, यत्रो नानीले नै यत्रो बाटो हिँडेर आइसक्यो साथीहरू, हामी चाहिँ यहाँ मर्नै आँटिसक्यो। र हामी चाहिँ फेदापे बगर नि, यो फेदापे बगर अब आइसक्यो माथिदेखि ओह्रालो। गर्मीले अब त्यस्तो मधेस दिन पनि भएको छ, अनि पुरा घाम पनि टनक्कै यहाँ चाहिँ लागेको रहेछ। बाफ्रे बाफ्रे, कपडा त लाउनु मन परेको छैन। गर्मीले के गरौँ के नगरौँ भइरहेछ साथीहरू, दिमाग खराब भइरहेछ।
पुग्दैन।
उयो खा, उयो खाइहाल।
हामी चाहिँ एकैछिन यहाँ धर्मशालामा बसेको है। यहाँ चाहिँ थोरै हावा आउँदो रहेछ, शीतल पनि।
त्यहाँ पछि लडिन्छ।
अनि अब चाहिँ एकछिन हामी यहाँ शीतल ताकेर फेरि जाने। मलाई बेग्ला नि त्यहाँ। म त हट्दिनँ। उता झर, उता झर,
कसरी गर्नु?
उता झर न उता।
आज
I I I I.
I am
हामी चाहिँ अहिले साखारी आइसक्यौँ होइन। अनि यहाँ झिक्कै अटो चढ्नु पर्ने हो। अटो पाइसक्यौँ हामीले।
किन झोला लाउनु?
यतापट्टि बस्दा हुँदैन, म चाहिँ अगाडि। कहाँ
अनि कहाँ बस्नु?
कहाँ एकजना अझै?
एकजना खुट्टा यता उता तपाईँको घुच्चुमा।
बाफ्रे गाइस, अङ्कलले अब अझै एकजना भन्नुहुन्छ, मलाई त डरै लाग्यो। हामी चाहिँ लाग्यो अब। लोड बेसी भएपछि अब स्टार्ट हुन नि मान्दैन त हौ।
कुन ठाउँको अटो हो?
लाग्यो अब चाहिँ सर र कस्तो धेरै नत्र गाह्रो भएको थियो अघि चाहिँ, अहिले चाहिँ आनन्द बल्ल बल्ल अटोमा चढ्नु पाएर लाग्यो हामी चाहिँ अगाडि हावाले हानेको त शीतल भयो, पछाडि त तातै हुन्छ त।
अब
यहाँ पछाडि चाहिँ पुरा तातो रहेछ, राम्रो भगवान्।
बिस्तारै धेर भएको।
गाइस, म चाहिँ दमक आएँ। दमकदेखि पनि फेरि मेरो यात्रा चाहिँ आज चाहिँ टुङ्गेको छैन, गएको गएकै छु। कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई भोलि देखाउँछु। आज चाहिँ यतिमै यहाँ मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु होइन गाइस। अहिले चाहिँ म गाडीमा छु है। अनि सो यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको भिडियो यतिमा अन्त्य गर्न चाहेँ। सो बाई बाई साथीहरू, लभ you all. भोलि भेटौँला।